नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र यो राशिको तेस्रो चरणको राशिफल हो, किनकि पहिलो चरणमा हजुरलाई मैले नवै ग्रहको गोचरको बारेमा बताएको थिएँ भने दोस्रो चरणमा सूर्यदेवको गोचरको बारेमा बताएको थिएँ भने आज तपाईँलाई शुक्रदेवको बारेमा बताउनेछु। यानि कि अगस्त 2024 को राशिफल, शुक्रको ग्रह गोचरीय विशेष फलादेश। यसमा पनि तपाईँको शुक्र कन्या राशिमा नीच राशिमा जाँदै हुनुहुन्छ र आज तपाईँको पालो आएको छ काल पुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा स्थिर राशि, पृथ्वी तत्त्व राशि र अत्यन्तै दृढ सङ्कल्पित राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि जस्तो अवस्थामा हुनुहुन्छ विशेष ध्यान दिएर यदि यो भिडियो सुन्नुहोला, किनकि हजुरहरूको लागि विशेष तयार पारेको छु। यो चन्द्रमानको आधारमा, चन्द्र कुण्डलीको आधारमा एउटा राशिफल हो यो। हुन त राशिफल तपाईँको यदि शुद्ध नारायणको नाम मिलेको छ भने मात्र पुग्न सक्छ, नत्र यो हजारौँ लाखौँ करोडौँलाई समेटेर भनिएको राशिफल हुन्छ। एउटै नामका एउटै राशिका कति हुनुहुन्छ, सबैको प्रारब्ध फरक फरक छ। आफ्नो आफ्नो जन्म कुण्डली, आफ्नो आफ्नो परिवेश, सहन, संस्कार, देश काल भेष परिस्थिति, यी सबै कुरालाई मिलाएर हजुरले बुझ्नुपर्ने हुन्छ। परिस्थिति अनुसारको फलादेश पनि हुन्छ। तर जहाँसम्म तपाईँको यदि नाम शुद्ध मिलेको छ भने 60 देखि 90% तपाईँलाई यो फलादेश पुग्न पनि सक्छ। हुन त एउटा ज्योतिष सम्भावनाको विद्या हो, सम्पूर्ण 100% छाती पिटेर यति राशि मालामाल उति राशि मालामाल भन्न त मैले सक्दिनँ, तर पनि ज्योतिषीय कुनै क्यालकुलेसनद्वारा शास्त्र सम्मतमा रहेर आज म तपाईँलाई शुक्रको बारेमा बताउनेछु। त विशेष भिडियो छ, ध्यान दिएर सुन्नुहोला। मात्र 10 देखि 15 मिनटको भिडियो हजुरहरूको लागि समर्पित हो यो। र आज वृष राशिको बारेमा आज म यसरी बताउनेछु कि तपाईँको राशिको स्वामी पनि शुक्र देवता हुनुहुन्छ र शुक्र देवता भन्ने बित्तिकै कलियुगको राजा भन्न सक्नुहुन्छ। हुन त ग्रहको राजा सूर्य हो, तर कलियुगको लागि शुक्रको यति प्रभाव छ, हरेक युगमा काम लाग्ने चिज छ। अझ विशेष कलियुगमा त शुक्रका सबै पुजारी नै हुनुहुन्छ, किनभने पहिलो कुरा त तपाईँलाई सुन्दरताको प्रतीक शुक्र हो, कला, साहित्य, सृजनशीलता, यौन सुख, किनकि शुक्र स्वयं वीर्य हो। तपाईँको पारिवारिक सुख, दाम्पत्य सुख, प्रेम सुख, यी सबै कुरा, प्रेममा सफलता, ससुरालीको सुख, श्रीमतीको सुख, श्रीमानको सुख, कुनै पनि विषय वासना भोग विलाससित सम्बन्धित, गाडी वाहन जग्गा जमिन भूमि ऐश्वर्यसित सम्बन्धित, भौतिकवादसित सम्बन्धित सबै कुराको सुख, शरीरमा सुन्दरता, काया पलट गर्ने खालको एउटा यस्तो महान ग्रह जुन प्रेमको पुजारी भनिन्छ, धनकी देवी भनिन्छ, धनकी लक्ष्मीको पनि अत्यन्तै प्रिय लक्ष्मीको भाइ मानिन्छ शुक्र। यसै कारणले गर्दा दैत्य गुरु शुक्राचार्य हुन त वास्तवमा भृगुको पुत्र महान ऋषि हो, भार्गव गोत्रका। तर हजुरहरूलाई कुण्डलीमा यदि शुक्र हजुरको राम्रो छ, राम्रो अवस्थामा छ, वृष राशि र तुला राशिको स्वामी शुक्र हुन्छ भने तुला राशिमा मूल त्रिकोण पनि हुन्छ र मीन राशिमा शुक्र उच्चको हुन्छ। यदि कुण्डलीमा तपाईँको शुक्र बलवान भएको अवस्था छ भने अवश्य पनि वृष राशिको अहिले गोचरको लागि पनि तपाईँलाई राम्रै फल मिल्छ। तर यति बेला गोचरीय दृष्टिकोणमा भने अलिकति तपाईँलाई यहाँ सपोर्ट गरेको अवस्था छैन, किनकि शुक्र नीच राशिमा प्रवेश गर्नेछन्, त्यो पनि भदौको 9 गतेबाट। 9 गते पछाडिबाट शुक्र कन्या राशिमा जाने भएको कारणले गर्दा यो तपाईँलाई 25 दिनसम्म रहनेछन्, असोजको 1 गतेसम्म। विशेष गरेर भदौको 9 गतेदेखि असोज 1 गतेसम्मको यो राशिफल हो। किनकि तपाईँ वृष राशि भएको कारणले गर्दा एउटा लग्नको स्वामी र साथसाथमा छैटौँ स्थानको स्वामी, दुई स्थानको स्वामी भएर पञ्चम स्थानमा शुक्र देवता बसेर नीच राशिमा बसेका छन् र यति बेला शुक्रको साथमा केतु पनि विराजमान रहेका छन् भने राहुको पनि दृष्टि पर्न गइरहेको छ। राहुको दृष्टि, बृहस्पतिको दृष्टि र केतुको उपस्थितिको साथमा शुक्रदेव यहाँ रहँदै गर्दा हुन त एक्लो शुक्र बसेको भए पुरा तपाईँलाई यहाँ पेटको समस्या, सन्तान सम्बन्धी चिन्ता, विद्यामा असफलता, कहीँ न कहीँ भौतिकतामा कमी, गुप्ताङ्ग बिमारी, यौन समस्याहरू, अनेक प्रकारका प्रेममा असफलता, धोका, दाम्पत्य जीवनमा समस्या आइलाग्न सक्ने पूर्ण रूपको योग बनेको छ। तर यति हुँदाहुँदै पनि केही राहत, केही उपाय, केही परिमार्जन यहाँ परिहार पनि भइरहेको छ। किनकि एक त बृहस्पतिको दृष्टि पनि परिरहेको छ भने अर्कोतिर राहुको उच्च राशिमा अथवा स्वराशिमा दृष्टिगत परिरहेको छ। यति हुँदै गर्दाखेरि किनकि एक्लो ग्रह बस्नुमा र दुई तीन ग्रहको प्रभाव पर्नुमा पनि मिश्रित फल हुन जान्छ। यहाँ धेरै ग्रहको प्रभाव पऱ्यो भने हजुरलाई यहाँ अहिले मिश्रित फल योग हुनेवाला छ। त्यसैले गर्दा यदि ध्यानसित कसिएर पढ्नुभयो भने अवश्य पनि कुनै परीक्षार्थी विद्यार्थीहरू हुनुहुन्छ या कुनै कला क्षेत्रसित हुनुहुन्छ, कला क्षेत्रमा कुनै शिक्षासित सम्बन्धित, रसायनसित सम्बन्धित विद्या, इलेक्ट्रिक, इलेक्ट्रोनिक, सफ्टवेयर यस्तै चिजसित सम्बन्धितको तपाईँको विद्या छ भने अवश्य पनि कुनै टेक्निकल लाइनमा तपाईँ विशेष सफलता पाउन सक्नुहुन्छ। र विदेशी भाषा पढ्नुभएको छ, जापानिज भाषा, कोरियन भाषा या अन्य कुनै पनि विदेशी भाषा, विदेशी तालिम या लोकसेवाको लागि कतै न कतै केही न केही अथवा विशेष गरेर कुनै व्यापार, फ्यान्सी, कस्मेटिक यस्ता क्षेत्रमा तपाईँ लाग्नु भएको छ भने अवश्य पनि शुक्रदेवको कृपा तपाईँलाई प्राप्त हुने नै छ। तर मेहनत गर्नुपर्ने हुन्छ। शुक्रको तपाईँले स्तुति आराधना गर्नुपर्ने छ। शुक्रबारको व्रत पनि गर्न सक्नुहुन्छ। कुनै पनि देवीको तपाईँले स्तुति आराधना गर्न सक्नुहुन्छ। शुक्रबारको दिन गाईलाई तपाईँले कुनै न कुनै केही कुरा खानेकुरा दिएर गाईको मान सम्मान गरेर या कुनै पनि कन्या केटीहरूलाई केही न केही तपाईँले यसो केरा, प्रसाद, फल, आफूले सकेको दक्षिणा जे सक्नुहुन्छ, कन्याकुमारीहरूलाई पनि तपाईँले केही न केही आफ्नो दान पुण्य गर्नुभयो भने पनि शुक्रदेव बलवान हुनेछन्। र विशेष गरेर शुक्र बलवान बनाउनको लागि कुनै पनि महिलाहरूको अपमान नगर्नुहोला। विशेष गरेर यदि तपाईँ पुरुष हुनुहुन्छ भने महिलाहरूको, श्रीमतीको, बहिनी, स्त्री, आमा, जुन रूपमा पनि स्त्रीको रूपलाई यदि उहाँ पनि योग्य हुनुपर्ने जरुरी हुन्छ। किनकि स्त्री भन्दैमा स्त्री योनिमा जन्म लिँदैमा सबै देवी हुन्छन्, सबै माता समान हुन्छन् भन्ने कुरा हुँदैन। कोही चुडै पनि त्यसैमा पर्छन्, योगिनी डाकिनी पनि त्यसैमा पर्छन्, देवीहरू पनि त्यसैमा पर्छन्, महादेवी त्रिदेवी पनि त्यसैमा पर्छन्। सबै पर्ने हुँदा कुनै पनि महान अथवा महान महान भनेर कुनै पनि न महिला न पुरुष यस्तो व्यक्तिगत रूपमा या कुनै पनि चिजलाई भन्नु हुँदैन। सबै कुरा छ यसभित्र। ज्योतिषशास्त्रमा पनि हरेक जति ठुलो कुण्डलीमा पनि, राजाकै कुण्डली भए पनि कहीँ न कहीँ दोषखोट कुण्डलीमा आएकै हुन्छ। सबै कुराले भरिपूर्ण भनेको त भगवान् मात्रै हो, नत्र मानवमा कहीँ पनि यति सर्वगुण सम्पन्न कुनै पनि मानव कुनै पनि हुँदैनन्। त्यस कारणले गर्दा कुण्डलीमा विशेष ध्यान दिएर बुझेर हेरेर कहाँ के कमी छ सबै कुराको क्यालकुलेसन गरेर मात्र फलादेश गर्नु पनि पर्छ र सुन्नेले पनि चेक गर्न जान्नुपर्छ। किनकि यदि कसैको बुद्धि छैन भने जति जान्नेले जति राम्रो तरिकाले शास्त्र सम्मतमा रहेर फलादेश गरेकोलाई पनि काम न बिकामका अनावश्यक कमेन्टहरू पनि गर्ने हुन्छन्, जहाँ जसलाई बुझ्ने क्षमता छैन, ज्योतिषको नामको ज थाहा छैन, यस्ता मान्छेहरूले पनि आएर विरोध गरेको पनि धेरै ठाउँमा पाइएको छ। त्यसैले गर्दा कमेन्ट गर्दा भन्दा पहिला पनि भिडियोलाई पुरा सुनेर त्यसको सार तत्त्व बुझेर ज्योतिषशास्त्रको ज्ञान लिएर कहीँ यदि साँच्चै नै गल्ती गरेको छ, साँच्चै नै उसले ज्योतिष पढेको रहेनछ, कुनै हावाको तालमा बोलिरहेको छ भने मात्र तपाईँले पूर्ण रूपमा विरोध गर्ने अधिकार हुन्छ र विरोध गर्नु पनि पर्छ त्यस्ताको। किनकि यस्तै हावादारीको कारणले गर्दा कतिपय ओरिजिनल सत्यहरूलाई पनि यहाँको बहुत बाधा विघ्न उत्पन्न भइरहेको छ। किनकि कलियुग हो, कलियुगमा हरेक समस्या त आउने नै छन्। त आदरणीय दर्शकहरू पनि विशेष गरेर तपाईँलाई पञ्चम भावको फल यहाँ शुक्रको, त्यो पनि वृष लग्नको मालिक पञ्चममा जाँदै गर्दा एकतर्फबाट शिक्षा मन्त्रीसम्म हुन सक्ने, शिक्षामा सन्तानमा विशेष सफलता सुख प्राप्त हुने योग त आउँछ। यहाँ लग्नको मालिक पञ्चममा आउनु यो कारक पनि छ। तर यो हुँदा हुँदै पनि निज भएर बसेको कारणले गर्दाखेरि र षष्ठेश पनि भएको कारणले गर्दाखेरि अलिकति कहीँ न कहीँ समस्या यहाँ तपाईँलाई आउन सक्छ। कुनै रोग बिमार हुनसक्छ, तपाईँलाई पेटको समस्या आउनसक्छ या कुनै गुप्ताङ्ग सम्बन्धी बिमारी हुनसक्छ, कुनै पिसाब सम्बन्धी, पत्थरी सम्बन्धी, पेटको तल्लो पेट माथिल्लो पेट अथवा कुनै पनि महिला हुनुहुन्छ भने गर्भाशय सम्बन्धी या पेट सम्बन्धी यदि सन्तान गर्भधारण गर्नुभएको छ भने ती विषयमा पनि विशेष किसिमको समस्या आउनसक्छ। र साथसाथमा कहीँ न कहीँ लटरी सेवा सट्टा यस्ता कुनै भाग्य चिट्टाहरूमा पनि तपाईँले घाटा खान सक्नुहुन्छ। विशेष गरेर सेयर मार्केटमा लटरीहरू यस्ता चिट्टाहरूमा कहीँ न कहीँ आकस्मिक लेनदेनमा तपाईँलाई असर पर्न सक्छ र महिला समुदायद्वारा तपाईँलाई विशेष प्रेममा घाटा लाग्न सक्छ। यो कुराको पनि विशेष सावधानी रहेर अगाडि पछाडि ब्याकग्राउन्ड सम्झेर सोचेर बुझेर मात्र अगाडि बढ्नुहोला। र एकादशमा उच्च दृष्टि रहेको कारणले गर्दा लग्नेशको दृष्टि एकादशमा उच्च हुँदै गर्दा आफ्ना माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट र विशेष गरेर अनेक प्रकारका लाभहरू तपाईँलाई प्राप्त हुने स्थिति छ। कमाइको कमी खासै हुँदैन, कमाइ हुनेछ तर तपाईँले बचाउन नजान्न सक्नुहुन्छ, किनकि एकादश कमाइ हो भने पञ्चम बचत पनि हो। पञ्चममा तपाईँको अलिकति निचो भएर बसेको हुँदा जति कमाउनु भएको छ, जति पाउनुपर्ने अधिकार छ त्यति तपाईँको लाभ नहुन सक्छ या कमाइसकेको पैसामा पनि केही विवादित या खर्च केही न केही फसाद, कसैलाई विश्वास गरेर दिएको पैसा नउठ्न सक्छ, कहीँ न कहीँ समस्या आइलाग्न सक्छ। र विशेष गरेर पेटमा र सन्तानको लागि र विशेष गुप्ताङ्ग सम्बन्धी तपाईँलाई कुनै पनि प्रकारको बिमारी हुने प्रबल योग बनेको छ। यति बेला शुक्रको आराधना स्तुति गर्न नबिर्सनुहोला। ओम सुम शुक्राय नमः भनेर शुक्रको यो मन्त्र बिहान एक माला बेलुकी एक माला नित्य जप्नुहोला। र कुनै पनि महिलाहरूलाई कुनै सेन्ट, इत्र या सेतो वस्त्र, कपडा कुनै पनि केही न केही तपाईँले दान दक्षिणा गर्नुहुन्छ, कुनै पनि कन्याको या कुनै देवीहरूको मन्दिरमा गएर सप्तशती पाठ, चण्डी दुर्गा कवच पाठ यस्तो केही गराउनुहुन्छ भने पनि अवश्य पनि तपाईँको लागि विशेष विशेष शुक्रको कृपा प्राप्त हुनेछ, धनको वर्षा हुनेछ, घरमा सुख शान्ति समृद्धि आनन्दै आनन्द छाउनेछ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर विशेष राशि वृष राशिका दर्शकवृन्दहरू, भिडियो कति सुन्नुभयो, यदि जसले पुरा भिडियो सुन्नुभयो उहाँहरूले पक्कै पनि सार सन्दर्भ यसो सारगर्भित कुरालाई बुझ्नुभयो होला भन्ने आशा गर्दछु। र विशेष रूपमा यदि नयाँ दर्शक हुनुहुन्छ भने पहिलोपटक हेर्दै हुनुहुन्छ भने कति कुरा पुग्यो, कति कुरा पुगेन, कति कुरा तपाईँलाई चित्त बुझ्यो बुझेन, अथवा सुन्दै जाँदा मैले केही कुरा अझै पनि केही भन्न छुटाएको प्रसङ्ग या तपाईँले सोध्न खोजेको कुरा केही मनमा लागेको छ, केही जिज्ञासा पलाएको छ, केही सोध्न मन लागेको छ भने अवश्य पनि हजुरहरू वाट्सएप मार्फत जोडिएर निर्धक्क भएर कुनै पनि आफ्ना गोप्य मनका कुरा, कुनै पनि समस्या, कुनै पनि जिज्ञासा राख्न सक्नुहुनेछ। र विशेष गरेर आफ्नो जन्मकुण्डली चिना टिप्पण देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत जोडिन सक्नुहुन्छ, फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। फेसबुकमा अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ भने वाट्सएप नम्बर तपाईँले देखिसक्नु भएकै छ, नेपालकै एनसेलकै नम्बर छ जुन 98 27 43 43 43 यानि कि 9827434343। यो नम्बरमा इमो वाट्सएपमा तपाईँ विशेष गरेर मैले इमोभन्दा पनि वाट्सएप नै बढी चलाउनु भएको हुँदा र वाट्सएपमा धेरै सजिलो पनि हुने हुँदाखेरि वाट्सएपमै आइदिनु भयो भने अत्यन्तै सजिलो हुनेछ। हाम्रो भलाकुसारी त्यहीँ नै हुनेछ। र सामान्य हजुरले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि भने सामान्य शुल्क लाग्ने नै छ। क्युआर कोड खाता नम्बर हाम्रो त्यहीँ उपलब्ध गराउने नै छ। अरू भलाकुसारी त्यहीँ नै हुनेछ, सामान्य शुल्क लाग्नेछ, हजुरलाई कुनै पनि मर्का पर्ने छैन। र साथसाथमा यदि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ, कुनै पनि वास्तु सम्बन्धी ज्योतिष सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउन सक्नुहुनेछ। र यति बेला म इन्डियामा छु र इन्डियामा तपाईँ हुनुहुन्छ भने कोही पनि दिल्लीमा, भारतमा कोही पनि हुनुहुन्छ भने, विशेष गरेर दिल्लीमा हुनुहुन्छ भने हजुरले दिल्लीको नम्बर माथि देख्नु भएकै छ जुन 83 687 63 061, यो नम्बरमा फोन गरेर हजुरहरू प्रत्यक्ष मलाई भेट्न जोडिन फोन गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, ज्योतिष, वास्तु, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशेष विशेष किसिमका प्रोग्रामहरू गराउन, विशेष विशेष कुराहरू जान्नको लागि अवश्य पनि च्यानललाई पछ्याइरहनुहोला, च्यानलमा राखेका भिडियोहरू हेर्दै जानुहोला। अझ विशेष गरेर तपाईँले प्लेलिस्टमा गएर हेर्नुहुन्छ भने त्यहाँ धेरै किसिमका तपाईँले शीर्षकहरू पाउनुहुनेछ। त्यहाँ शीर्षक अनुसार, प्रोफाइल अनुसार तपाईँलाई चाहिएको विषयवस्तु अनुसार हजुरले त्यहाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। छन्द, कविताहरू अथवा कुनै पनि प्रकारका तपाईँका जिज्ञासा, तन्त्र, मन्त्र, यन्त्र हरेक कुराहरू तपाईँले यहाँबाट पाउनुहुनेछ। र आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरू पनि दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने पनि सामान्य शुल्कमा तपाईँले गर्न पाउनुहुनेछ भन्दै आजको बसाइबाट बिदा हुन चाहेँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।